हुन्छ, प्रभुमा यहाँ सबैलाई जय मसीह। परमेश्वरलाई महिमा भएको होस् र फेरि पनि तपाईँको बिचमा परमेश्वरको वचन लिएर आउनु पाउँदा मलाई धेरै खुसी लागिरहेको छ। हामी आजको वचनको शीर्षक तपाईँले देखिसक्नु भएको छ है, भद्रगोलदेखि भरोसासम्म भन्ने आजको शीर्षकमा तपाईँको बिचमा आजको वचन लिएर आएको छु हबक्कुकको पुस्तकबाट। र यो किन खण्ड आयो भन्दाखेरि हामी सबैलाई थाहा छ, किनभने अहिले जुन वर्तमान परिस्थिति हामीबाट गइरहेका छौँ त्यो देशमा, मैले तपाईँको बिचमा अर्को एउटा स्लाइड राख्छु, यदि यहाँबाट अन हुन्छ भने। ओके, विगत 2 हप्तामा तपाईँहरू मध्येमा कतिजनाले यो अनुभव गर्नुभएको छ है? यो कस्तो खालको अनुभव हो भन्दाखेरि सुरुमा चाहिँ त्यो व्याकुलता होइन, एकदम एन्जाइटी हुने क्या होइन। यो चाहिँ के हो भन्दा जब भद्रगोल हाम्रो जीवनमा आउँछ नि, होइन, अस्तव्यस्त हुन्छ जब जीवन, अनि त्यो अस्तव्यस्त र भद्रगोल भएको बेलामा हाम्रो मनोभावनाहरू कस्तो हुँदो रहेछ भन्दाखेरि सुरुमा एकदम व्याकुल हुँदो रहेछ कि what if भन्ने हुन्छ नि, अब के अब के भनेर बढी मात्रामा एन्जाइटी हुन्छ। अर्को भाषामा मैले व्याकुलता भनेर अनुवाद गरेको छु, थुप्रै यसको अनुवादहरू हुन्छ। सँगसँगै टेन्सन पनि हुन्छ एकदम धेरै। तपाईँहरू सायद अनुभव गर्नुभयो कि भएन थाहा छैन, म चाहिँ एकदमै धेरै अनुभव गरेको थिएँ यो 2 हप्तामा। विशेष गरिकन अघिल्लो हप्ता जब नेपालमा भएका परिस्थितिहरूमा म काठमाडौँदेखि बाहिर थिएँ, अनि त्यो बाहिर हुँदाखेरि परिवार काठमाडौँमा, म बाहिर हुँदाखेरि अनि काठमाडौँमा भएका गतिविधिहरू स्क्रिनमा हेर्दै गर्दाखेरि एकदम धेरै तनाव भएको थियो। दिमागले धेरै कुराहरूमा चाहिँ काम गरिरहेको हुन्थ्यो कि अब के हुन्छ अनि टेन्सन ला भनेर चाहिँ तपाईँहरूले महसुस गर्नुभयो कि गर्नु भएन। अनि जब भद्रगोल हुँदाखेरि हाम्रो जीवनमा चाहिँ अर्को एउटा चाहिँ तत्त्व भनेको इनडिसाइसिभ भनेको चाहिँ निर्णय गर्न सकिँदैन क्या, के गर्ने के नगर्ने, के गर्ने र के नगर्ने भन्ने हुन्छ यो खालको है व्याकुलता, त्यसपछि तनाव, अनि त्यस पछाडि आयो इनडिसाइसिभ, त्यो भनेको अनिर्णयको बन्दी भन्छौँ हामी। सँगसँगै एकदमै कमजोर र मनोबल पनि एकदमै कमजोर हुन्छ, हामी लो स्टिम फिल गर्छौँ जब भद्रगोल हाम्रो जीवनमा आउँदछ। अनि त्यति मात्रै होइन, ओभर थिङ्किङ हुन्छ है। जहाँसम्म लाग्छ अघिल्लो हप्तामा जब नेपालमा भएको जति पनि परिस्थितिहरू उब्जिए, राति 12-1 बजीसम्म कोही पनि सुत्नु भएन होला। सबैको हातमा स्क्रिनमा यस्तो स्क्रोल गर्दै के पठाएको छ होइन देखि लिएर, सायद मेरो मात्रै घरमा होइन सबैको घरमा सायद त्यो भएको थियो होला, विशेष गरिकन त्यो 23 तारिक राति र 24 तारिकको दिनमा है। अनि ओभर थिङ्किङ, ला चाइनाले लिनु रे, के अरे इन्डियाले लिनुभयो अरे, इन्डियाको आयो अरे, अथवा विभिन्न किसिमका तनावहरू, ओभर थिङ्किङ हुन्छ। अनि तपाईँहरूले यो 2 हप्तामा आनन्द महसुस गर्ने मौका पाउनु कि पाउनु भएन? एकदमै जोइलेस, आनन्दै थिएन कि हाम्रो बिचमा। के कारणले भयो भनेदेखि जब भद्रगोल सिचुएसन आउँछ हाम्रो मनोभावना चाहिँ के हुन्छ भन्दाखेरि जोइलेस हुन्छ, आनन्द रहितको जीवन बन्दो रहेछ। अनि यदि तपाईँ अफिसमा काम गर्नुहुन्छ भने अथवा वर्क फ्रम होम खालको छ भने चाहिँ काम गर्ने नै झ्याउ लाग्छ कि, महसुस गर्नु कि गर्नु भएन, यस्ता भइरहेको छ, भद्रगोल छ। अनि यो भद्रगोलले एउटा मनोभावना के ल्याउँदो रहेछ भन्दाखेरि यो काम गर्नलाई कुनै जाँगरै नआउने, काममा शिथिलता पैदा गर्दो रहेछ होइन। यो भद्रगोल कतिखेर भयो? जति बेला हाम्रो देशमा यस्तो परिस्थिति भएको थियो। धेरै मैले बताउनै पर्दैन। अहिले हामीले यो कुरा गर्दाखेरि पनि सायद सुरुको दिनको कुरा हेर्दाखेरि हाम्रो खुन एकदम तातेर आउँछ होला, यस्तो पनि हुन्छ र यो देशमा। अनि यस्तो भद्रगोल अवस्थामा जब हाम्रो देश अहिले गएको छ, राजनीतिक रूपमा अस्थिरता छ, भ्रष्टाचार छ, अनि यहाँ यति धेरै वितण्ड मचिएको छ, अनि मानिसहरू थाकिसकेका छन् हाम्रो अवस्थामा अहिले होइन। अनि विशेष गरिकन हाम्रो अगुवाहरू, जसलाई हामीले राजनेता पनि कतिपटक भनेका छौँ, उनीहरूको भ्रष्टता देखेर, उनीहरूले बोलेको प्रतिज्ञाहरू पुरा नगरेको देखेर, अनि जुन न्याय प्रणाली छ त्यो न्याय प्रणालीमा जसको पैसा छ पैसा बोल्ने भयो, न्याय नबोल्ने भयो, न्याय मरेको छ हाम्रो देशमा। अनि यस्तो बेलामा प्रश्न के उठ्छ भन्दाखेरि परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ के गर्दै हुनुहुन्छ, अनि हाम्रो देशमा अन्यायको जस्तो अवस्थामा तपाईँ के गर्नुहुन्छ भन्ने प्रश्न आउन सक्छ। अनि त्यही प्रश्न हाम्रो लागि मात्रै होइन, हबक्कुकले पनि ठ्याक्कै यही प्रश्न गरेको छ। अनि आज हामी त्यही हबक्कुकको यो परिस्थितिमा गरेका प्रश्नहरूलाई लिएर हामी तीनवटा कुरा हेर्नेछौँ आजको वचनको शीर्षकमा। किनभने बाइबलले खालि हाम्रो मुक्तिको लागि मात्रै कुरा गर्दैन क्या, हाम्रो जीवनको हरेक परिस्थितिमा बाइबल त्यत्तिकै सत्य साबित रहेको छ। अनि आउनुहोस् हामी प्रार्थना गरौँ।
आजको वचनमा हामी अगाडि बढ्नेछौँ। प्रभु, हामी धन्यवाद दिन्छौँ आजको दिनको लागि। तपाईँ परमेश्वरले हामीलाई फेरि पनि यो साता तपाईँको आराधना गर्नलाई, तपाईँलाई महिमा दिनलाई तपाईँले हाम्रो बिचमा आफ्नो उपस्थिति देखाइकन यो समय दिनुभएको छ। जुन वचन हामी सुन्न अनि पढ्न अनि गर्न गइरहेका छौँ, प्रभु हामी प्रार्थना गर्दछौँ आज सुनेका वचनहरूले हाम्रो जीवनमा नवीन ऊर्जा तपाईँ परमेश्वरले दिनुभएको होस्। हाम्रो यो भद्रगोलको मनस्थितिमा हामी जब डुबेको बेलामा तपाईँको वचनमा भद्रगोलदेखि हामीलाई अझै बढी भरोसा राख्नको लागि हामीलाई तपाईँले सहायता गर्नुहोस् भन्ने हामी प्रार्थना गर्दछौँ। आशीर्वाद माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। त्यही भएर तीनवटा कुरा चाहिँ आज हामीले हेर्न गएको चाहिँ हबक्कुकले गरेको कुरा हामी हेर्दैछौँ। यो कता देखाउनु पर्ने हो, यो अर्को थिच्दिनु भाइ। ओके, तीनवटा कुरा विशेष गरिकन हबक्कुकको तीनवटा अध्याय छ र तीनवटा अध्यायलाई समग्रमा छोटकरीमा आज हामी हेर्नेछौँ तीनवटा कुराहरू। नम्बर 1, हबक्कुकले के भन्छ भन्दा यस्तो किसिमको परिस्थिति आउँदाखेरि हामी बिलौना गर्न सक्छौँ। बिलौना गर्नु कुनै पाप होइन भन्ने कुरा हामी हेर्छौँ। बिलौना गर्न पछि नपरौँ। दोस्रो, विश्वासमा दृढ बसौँ। र तेस्रो चाहिँ अनि यो भन्छ विश्राम लिनलाई पछि नपरौँ है। यो स्क्रिनमा चाहिँ यो कपी भएको रहेछ। पहिलो कुरा हामी हेर्नेछौँ भद्रगोलदेखि भरोसासम्मको पहिलो विषय भनेको चाहिँ हामी बिलौना गर्न पछि नपरौँ। तपाईँहरूसँग बाइबल छ भने निकाल्नु त। हबक्कुकको पुस्तक हामी 1 अध्यायको 2 र 3 अध्यायलाई पदलाई हामी पाठ गर्नेछौँ। तयार हुनुहुन्छ? ल, यसरी लेखेको छ वचनमा, पृथ्वीबाट 2, 3, 4 लाई हेर्नेछ है त। हे परमप्रभु, यो चाहिँ हबक्कुकको उजुरी हो। हे परमप्रभु, कहिलेसम्म सहायताको निम्ति मैले पुकार गर्ने तर तपाईँ सुन्नुहुन्न, अथवा उपद्रव बनी म तपाईँमा कहिलेसम्म पुकार गर्ने तर तपाईँ बचाउनुहुन्न? तपाईँ मलाई किन अन्याय हेर्न लगाउनुहुन्छ? तपाईँ किन अनुचित कुरा सहनुहुन्छ? नाश र उपद्रव मेरै सामु भइरहेका छन्, झगडा र विवाद चारैतिर छन्। यसै कारण व्यवस्था, तपाईँको नियम मन्द हुँदै जाँदैछ र न्याय कहिल्यै प्रबल हुँदैन। दुष्टहरूले धर्मीहरूलाई घेर्दछन्, त्यसैले न्यायको दुरुपयोग हुन्छ। यो भर्खरै तपाईँले पढ्दै गर्दाखेरि हबक्कुकले भनेको जस्तो लाग्दैन कि मलाई, कहिले कहिले त मैले नै भनेको जस्तो लाग्छ कि प्रभु यो देशमा हबक्कुकले जे यहाँ ऊ के भन्छ अनुभव गरेको छ त्यही अहिले हामीले अनुभव गरिरहेका छौँ। अनि यो चाहिँ यो बिलौना बाइबलमा यहाँ मात्रै छैन। यो खालको उजुरी चाहिँ यहाँ मात्रै छैन। भजन सङ्ग्रहमा, विलापका पुस्तकहरूमा हेऱ्यौँ भने परमेश्वर तपाईँ कहाँ हुनुहुन्छ, तपाईँ किन अन्याय सहनुहुन्छ, यस्ता किसिमका बिलौनाहरू प्रशस्तै मात्रामा पाउँछौँ। यसले के देखाउँछ भन्दाखेरि परमेश्वरमा हाम्रो बिलौनाहरू हामी सजिलै राख्न सक्छौँ। हाम्रा व्याकुलताहरू, हाम्रा अप्ठ्यारा कुराहरू हामी परमेश्वरलाई पुकार गर्न सक्छौँ। अनि अनौठो कुरा चाहिँ के छ भन्दाखेरि यो हबक्कुक अगमवक्ता चाहिँ अरू अगमवक्ता भन्दा धेरै फरक छ। किन फरक छ भन्दाखेरि अरू अगमवक्ताहरूले चाहिँ परमेश्वरबाट सुन्थ्यो अनि परमेश्वरबाट सुनेका कुराहरूलाई मानिससम्म पुर्याउँथ्यो अनि भन्थ्यो परमप्रभु यसो भन्नुहुन्छ, परमप्रभु यसो भन्दै हुनुहुन्छ है भनेर भन्थ्यो। तर हबक्कुक अगमवक्ता चाहिँ हाम्रो वरिपरिको परिस्थितिलाई हेरेर अनि परमेश्वरलाई चाहिँ पुकारा गर्दैछ, उजुरी गर्दैछ, कम्प्लेन गरिरहेको छ अनि भन्छ प्रभु खै त तपाईँ कसरी अन्याय छ अनि यत्रो वितण्ड मचेको छ हाम्रो देशमा, अनि यस्तो भ्रष्टाचारले व्याप्त भएको छ, उपद्रव भएको छ, अन्याय भएको छ, तपाईँ किन सहनुहुन्छ यस्तो कुराहरू? हाम्रो देशलाई हेर्नु त हाम्रो हालत हबक्कुकको पुस्तकमा भएको जस्तै छ अहिले। त्यति बेलामा के भएको थियो भन्दाखेरि इजरायल दुई भागमा विभाजन भएको थियो। माथिको चाहिँ यसलाई उत्तरी राज्य भन्छौँ हामी, इजरायल भन्छौँ। तलकोलाई हामी दक्षिणी राज्य भन्छौँ, जहाँ यरुसलेम राजधानी थियो, माथि समरिया राजधानी थियो। माथि इजरायलीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको थियो। परमेश्वरको विरुद्धमा कसरी पाप गर्यो भन्दाखेरि पर स्त्रीसँग विवाह गर्यो, त्यहाँका राजाहरूले परमेश्वरको कुरा सुन्न इन्कार गर्यो अनि असुरहरू आएर तिनीहरूलाई के गर्यो, ध्वस्त गरिदियो, उनीहरूलाई निष्कासन गर्यो त्यो देशबाट। अनि उनीहरूले चाहिँ के गर्यो, आफ्नो देशमा असरियामा लगेको थियो। त्यो घटना घटेको यहुदाले, तलको दक्षिणी राज्यले देखिरहेको थियो। अनि यति बेलामा हबक्कुक अगमवक्ता चाहिँ कसको समकालीन थियो भन्दाखेरि यर्मियाको समकालीन थियो। अनि यहुदालाई के भन्छ भने, यहुदा यदि तिमीहरूले पनि पश्चाताप गरेनौ भने परमेश्वरले के गर्नुहुन्छ, तिमीहरूलाई पनि दण्ड दिनुहुन्छ, न्याय ल्याउनुहुन्छ। परमेश्वरको विरुद्धमा काम गर्नु हुँदैन। माथि हेर त, परमेश्वरले उनीहरूलाई के गर्नुभएको छ? सजाय, एक प्रकारले अन्याय दिइसक्नु भएको छ भनेर यर्मियाले पुकारा गर्दा गर्दा पनि यहुदाले मानेको थिएन। अझ मानिस के भयो? उग्र भयो। अझै भ्रष्टाचार, अझै दुराचार, अझै समाजमा अन्यायमा त्यहाँका अगुवाहरू लिप्त भइरहेको अवस्थामा थियो। अनि त्यो देखेर हबक्कुकले भन्छ, प्रभु कहिले तपाईँ न्याय गर्ने? तपाईँ किन चुप लागेर बसेको? यो किसिमको उजुरी गरिरहेको छ। अनि उजुरी हाम्रो जीवनमा पनि यसले के देखाउँछ भने हामी पनि यस्तै किसिमको बिलौनाहरू हामी गर्न सक्छौँ। मलाई थाहा छैन तपाईँको जीवनमा तपाईँले कस्तो किसिमको दुःख र कष्टहरू र अन्यायहरू तपाईँले सहनु परेको छ। यो भद्रगोल तपाईँको जीवनमा के छ मलाई थाहा छैन। तर हबक्कुकले सुरुको च्याप्टरले हामीले यही कुरा देखाउँछ कि जब हाम्रो जीवनमा भद्रगोल आउँदछ हामी परमेश्वरमा जान सक्छौँ, हामी परमेश्वरको शरणमा जान सक्छौँ। आफ्ना बिलौनाहरू, आफ्ना पुकाराहरू हामी परमेश्वरलाई जाहेर गर्न सक्छौँ। अप्ठ्यारो पर्दाखेरि परमेश्वरबाट भाग्ने होइन। Habakkuk doesn't turn away from God in his confusion. Habakkuk फर्केन, परमेश्वरबाट टाढा भागेन, उल्टो he turns to God. परमेश्वरमा ऊ के गरेछ? समर्पित गरेर परमेश्वरमा फर्किएको छ। यसले हामी यही देख्छौँ, हामी कतिपल्ट पुकारा गर्छौँ, पुकारा गर्न पाइन्छ, परमेश्वरले आफ्नो मनको कुराहरू भन्न पाइन्छ, किनभने हाम्रो मनको कुरा चाहिँ स्वयं येशू प्रभुले पनि त बिलौना गर्नुभएको थियो। नेक्स्ट स्लाइड है। अनि यो खण्डबाट हामी ख्रिस्टलाई कसरी देख्न सक्छौँ भन्दाखेरि जब क्रुसमा येशू प्रभुले त्यो बिलौना गर्दै गर्दाखेरि हैन, एलोही एलोही लामा साबथनी, हैन, प्रभु हे प्रभु तपाईँले मलाई किन त्याग्नुभयो, किन तपाईँले मलाई त्याग्नुहुन्छ भन्ने किसिमको बिलौना प्रभुले क्रुसमा गर्दै गर्दाखेरि उहाँको बिलौनाले गर्दाखेरि आज हाम्रो बिलौना चाहिँ अविश्वास साबित भएको छैन के। उहाँले बिलौना गरेर उहाँले आफ्नो कष्टमा प्रभुलाई पुकारा गर्दै गर्दाखेरि उहाँको कष्टले हामी कष्टमा हुँदाखेरि एक्सेस पाएका छौँ, परमेश्वरसँग जानलाई हामीले समीपमा जान हाम्रो निम्ति ढोका खुलेको छ। त्यही भएर अब ख्रिस्टमा हामीले परमेश्वरसँग प्रभु वाइ वाइ भन्दै गर्दाखेरि हाम्रो अविश्वास होइन, त्यो त झन् भरोसा हो। अविश्वास, हाम्रो बिलौना अविश्वासको चिन्ह होइन, झन् भरोसाको चिन्ह हो। प्रभु तपाईँ किन यस्तो गर्नुहुन्छ भन्ने कुरा चाहिँ हामी पहिलोपटक सुन्छौँ। त्यसै कारणले यसले के शिक्षा दिन्छ भन्दाखेरि यो पहिलो खण्डमा चाहिँ जब हाम्रो जीवनमा यस्तै किसिमका फ्रस्ट्रेसन्सहरू आउँछ, स्ट्रेसहरू हाम्रो जीवनमा आउँछ, हाम्रो स्ट्रेस र फ्रस्ट्रेसन्सहरूलाई सोसल मिडियामा झल्काउने होइन के, फेसबुकमा लेख्ने होइन, तर हाम्रो बिलौनाहरू चाहिँ प्रभुको शरणमा लानुपर्छ, फेसबुकमा होइन, हाम्रो बिलौनाहरूलाई। अनि एज अ चर्च, अनि मण्डलीको नाताले चाहिँ हामीले पनि एउटा समुदायको हिसाबले एज अ कम्युनिटी परमेश्वरका जनहरू इमान्दारपूर्वक आफ्ना सङ्घर्षहरूमा हाम्रा बिलौनाहरूलाई स्वागत गर्नुपर्छ अनि प्रार्थनामा एकजुट हुनुपर्दछ। हबक्कुकले हामीलाई त्यही सिकाउँछ, बिलौना गर्न पाइन्छ, पाप होइन, भन्न पाइन्छ, मनका कुराहरू पोख्न पाइन्छ प्रभुको समीपमा, पहिलो कुरा। तर जब हामी बिलौना गर्छौँ नि, हामीले बिलौना गर्दै गर्दाखेरि, उजुरी गर्दै गर्दाखेरि हामीले जस्तो सोचेको त्यस्तै किसिमको जवाफ आउँछ भन्ने ग्यारेन्टी पनि दिँदैन फेरि हबक्कुकले है। यहाँ के छ भन्दाखेरि प्रभुलाई उसले पुकार गर्छ, प्रभु हेर्नु त यति धेरै अन्याय भएको छ, विभिन्न यति धेरै झगडा भएको छ, व्यवस्था मन्द भएको छ। अनि प्रभुले जवाफ, बाइबल हेर्नु त, प्रभुले जवाफ दिनुभएको छ। अनि प्रभुले के भन्नुहुन्छ भने अझै जाति जातिलाई निहालेर हेर, तिनीहरूलाई हेरेर छक्क पर, किनभने म तेरा दिनमा यस्तो काम गर्छु तँ तँलाई भने पनि तैँले विश्वासै गर्दैनस्। भनेको मतलब यहाँ के भन्छ भने हेर हेर हबक्कुक, तैँले जति अन्याय देखेको छ योभन्दा अझै बढी हुनेवाला छ। अनि यो अझै बढी गराउनको लागि म एउटा जाति के गरिरहेको छु, खडा गरिरहेको छु। यसले के देखाउँछ भन्दाखेरि प्रभु म गर्छु आग्रा कुरा, तपाईँ गर्नुहुन्छ गाग्रा कुरा। म अन्याय भयो भनेर तपाईँलाई उजुरी गर्छु, अझ तपाईँ के भन्नुहुन्छ, अझै अन्याय हुन्छ, हेर्दै जान भन्नुहुन्छ के। भनेको हाम्रो परमेश्वरले के देखाउँछ भने हाम्रो परमेश्वर चाहिँ, परमेश्वर दुई किसिमको हुन्छ कि मण्डली परिवार, दुई किसिमको परमेश्वर, एउटा बाइबलको परमेश्वर, अर्को चाहिँ हाम्रो दिमागमा बनाएको परमेश्वर के। हामीले हाम्रो दिमागमा यस्तो परमेश्वर बनाएका छौँ, मनमा कोही लाग्छ नि मैले मागेपछि त उहाँले दिइहाल्नुहुन्छ नि, मैले भनेपछि त उहाँले गरिहाल्नुपर्छ के, येशूको नाममा घुँडा टेकेर प्रार्थना गरेपछि पाउनै पर्छ। अनि यस्तो किसिमको परमेश्वर हामीले दिमागमा बनाएका छौँ।
अनि त्यस्तो किसिमको दिमागमा बनाएको परमेश्वरले तपाईँले भनेको नगर्दाखेरि तपाईँलाई रिस उठ्छ। तर बाइबलको परमेश्वर फरक परमेश्वर हुन्छ। परमेश्वर हाम्रो इसारामा चल्नुहुन्न कि हामी चाहिँ उहाँको इसारामा चल्ने हो। दुई किसिमको परमेश्वर, एउटा परमेश्वरको इसारामा हामी चल्छौँ, त्यस्तो खालको परमेश्वर बाइबलको हुनुहुन्छ। अर्को चाहिँ हाम्रो इसारामा चलाउने परमेश्वर पनि हामीले बनाएको छ हाम्रो दिमागमा। धेरै पटक त्यस्तो भएको छ। अनि यसले के देखाउँछ भन्दाखेरि हाम्रो परमेश्वर, बाइबलको परमेश्वर हाम्रो इसारामा चल्ने परमेश्वर हुनुहुन्न। बाइबलले के भन्छ, अझै हेर्न, अझै हेर्न, मैले अझै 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 खराब गर्छु भन्नुहुन्छ प्रभुले, कि उग्र गर्छु अझै भन्नुहुन्छ। अनि यसले के देखाउँछ भन्दाखेरि हामीले मागेको प्रार्थनाको सधैँ उत्तर आउँछ भन्ने छैन रहेछ क्या, फरक पनि उत्तर आउँदो रहेछ। अनि फरक उत्तर आयो भन्दैमा परमेश्वरसँग चाहिँ रिसाउनु पर्छ भन्ने छैन। उहाँको आफ्नो एउटा योजना छ भन्ने हामी कुरा देख्छौँ। किनभने यहाँ के छ भन्दाखेरि प्रभु अन्याय भयो इन्साफ गर्नु न भन्दाखेरि प्रभुले के भन्नुहुन्छ, अझै धेरै अन्याय हुन्छ, अझै धेरै तँलाई मैले भने भने अझ त पत्याउँदैन। 6 पद, म बेबिलोनीहरूलाई खडा गरिरहेको छु, त्यो निष्ठुर र उग्र जाति जो अर्काको वासस्थान खोज्न सारा पृथ्वीभरि नै बढेर जान्छ। तिनीहरू डरलाग्दा र भयङ्कर मानिसहरू हुन्। उनीहरूको आफ्नै व्यवस्था छ, उनीहरूलाई परमेश्वरको व्यवस्था लागू हुँदैन। यस्ता चितुवाहरू छन् जो म तयार गरिरहेको छु इन्साफ गर्नको लागि। हेर्नु त, अस्ति भर्खरै हाम्रो नानीहरू जो अहिले 10मा पढ्दैछन् मुस्ताङ जाने ट्रिपको लागि कुरा गरिरहेको थियो। अनि मुस्ताङ जान दिनु बाबा भनेर पुरा प्रेसर दिइरहेको थियो मलाई। अनि मैले नाइ पनि भन्न सकेन, सुरुमै नाइ भन्दा मन दुख्छ भनेर प्रार्थना गरौँ न, भित्र मलाई चाहिँ नगइदिए हुन्थ्योस् भन्ने भएको थियो मलाई, होइन? नाइ भन्न पनि सकेन। अनि अब सुरुमै नाइ भन्यो भने त मन दुख्छ भनेर नानी बाबु प्रार्थना गरौँ। अनि प्रार्थना किन गर्नु पर्यो, खुरुक्क 12,000 दिनु न, भइहाल्छ नि, ब्याङ्कबाट निकाल्नु दिनु, कति सजिलो उनीहरूको लागि होइन। अब दुईजनाको भन्दा 24,000 हुन्छ नि त होइन। अनि मैले भनेको प्रार्थना गरौँ। अनि मेरो इच्छा त अब एक कसैले जान दिने नै छ, तर परमेश्वरले के भन्नुहुन्छ यसो विचार गरौँ, प्रार्थना गर्नुपर्छ भनेको। अनि उनीहरूको दिमागमा चाहिँ मेरो त्यो यात्रा र प्रार्थनाको लिङ्क नै गर्न सकेन क्या सुरुमा उनीहरूले। किन प्रार्थना गर्नु पऱ्यो र, 12,000 रुपियाँ खुर्क दिनु भइहाल्छ नि भन्नु सोच्यो। प्रार्थना गरौँ, मेरो मनले चाहिँ जान नगयो पठाउनु पाए हुन्थ्यो भन्ने भएको थियो। यो चाहिँ धेरै अगाडि कुरा हो, यो अहिलेको आन्दोलनभन्दा अगाडि कुरा हो। प्रार्थना गरौँ प्रार्थना गरौँ भन्दै थिएँ मैले। मेरो इच्छा चाहिँ तिमीहरूलाई जाऊ भन्ने छ भन्थेँ मैले मनमा चाहिँ होइन, तर परमेश्वरको इच्छा चाहिँ के छ बुझ्नुपर्छ है भन्थेँ कि। अनि हामीले बेलुका 8 बजीको प्रार्थना पनि प्रार्थना गर्थ्यौँ। अनि प्रभु हाम्रो इच्छा त जानेछ, तर तपाईँको इच्छा के छ पुरा गर्नुहोस् भनेर प्रार्थना गरेको थियौँ। अनि मेरो मिसेस र म चाहिँ नगइदिए हुन्थ्यो भन्ने भइरहेको थियो। नानीहरूले चाहिँ छिटो जान पाए हुन्थ्यो, अन्तिम मिति आइसकेको थियो भन्दै थियो। अनि ठ्याक्कै यो आन्दोलन भइदियो कि यो आन्दोलन पनि भइदियो। सूचना पनि के आयो भन्दाखेरि यो अहिलेको वर्तमान परिस्थितिले गर्दाखेरि हाम्रो यो ट्रिपलाई चाहिँ हामीले पोस्टपोन गरेका छौँ भनेर चाहिँ म क्या खुसी भयो बिचरा उनीहरू दुखी भयो। तर म खुसी के हो भन्दाखेरि उनीहरूले प्रार्थना, परमेश्वरको इच्छा भनेको त्यो हो कि मेरो इच्छा चाहिँ के थियो भनेदेखि नगइदियो, तर मैले नाइ भन्न सकिरहेको थिएन, पठाउँछु तर प्रार्थना गर्नुपर्छ, अगुवाई खोज्नुपर्छ भन्दै थिएँ मैले। अनि ठ्याक्कै के भयो भन्दाखेरि क्यान्सल भयो। अनि मैले यहाँ देखाउन खोजेको चाहिँ कतिपटक उनीहरूले चाहिँ उनीहरूले पनि घुँडा टेकेरै प्रार्थना गरेको थियो गर्नु त होइन, घुँडा टेकेर प्रभु हामीलाई जान दिनु भन्थ्यो, तर प्रभुले एन्सर नाइ भन्नुभयो यो पटकमा। अनि परमेश्वरले नाइ भन्दाखेरि हामीले कस्ता किसिमको व्यवहार देखाउँछौँ भन्ने कुरा हो कि। हबक्कुकले भने प्रभु न्याय गर्नु न भन्दाखेरि अझै हेर्न, अझै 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 खतरा आउनेवाला छ भन्दाखेरि कहाँ प्रभु म गर्छु आग्रा कुरा तपाईँ गर्नुहुन्छ घाग्रा कुरा जस्तो भइरहेछ यो, त्यो होइन हाम्रो परमेश्वर। त्यही भएर कसको इसारामा चल्ने हामी भन्यो कि हाम्रो इसारामा हामी परमेश्वरलाई चलाउने हो कि परमेश्वरको इसारामा हामी चल्ने हो भन्ने कुरा पहिलो उदयमा। त्यही भएर नम्बर 1, बिलौना गरौँ न, बिलौना गर्न पाइन्छ। प्रभु मलाई यो चाहियो, प्रभु मलाई यो चाहियो, मलाई यो दिनुहोस्, त्यो भएन यो भएन, पाइन्छ। यसमा कुनै पाप हुँदैन, यो कुनै पापिष्ट काम पनि होइन। बिलौना गर्न मजाले पाइन्छ, गरौँ। अझ यसले भरोसा दिन्छ हामीलाई, साँच्चै प्रभु हाम्रो निम्ति वास्ता गर्नुहुने परमेश्वर हुनुहुन्छ, जसले हाम्रै वास्ताको लागि नाइ भन्नुहुन्छ। अहिले कतिवटा कुराहरू माग्दाखेरि दिनुहुन्न, पर्ख छोरा पर्ख छोरी भन्नुहुन्छ, नाइ पनि भन्नुहुन्छ उहाँ कतिपटक। अनि उहाँको नाइमा हाम्रो मन्जुरी हुनुपर्छ। मन त्यत्तिकै चेन्ज हुँदैन। अनि कतिखेर अझै बढी हाम्रो मन चेन्ज हुन्छ भन्दाखेरि जब हामी परमेश्वरलाई चिन्दछौँ कि हाम्रो परमेश्वर हामीले नचाहनेवाला परमेश्वरलाई विश्वास गरेका छौँ कि परमेश्वरद्वारा हामी नाचिरहेका छौँ अथवा हामी चलिरहेका छौँ भन्ने कुरामा हामीले ख्याल गर्नुपर्ने हुन्छ।
2 अध्यायमा त्यही कुरा हबक्कुकले भन्छ है। विशेष गरिकन जब 2 अध्यायमा परमेश्वरले फेरि हबक्कुकले उजुरी गर्छन् है, दोस्रो उजुरीमा पछि भन्छु। जब हबक्कुकले उजुरी सेकेन्डचोटि उजुरी गर्छ, फेरि परमेश्वरले जवाफ दिनुहुन्छ। 2 अध्यायमा प्रवेश गरौँ, अर्को स्लाइड। जब 2 अध्यायमा परमेश्वरले उसलाई जवाफ दिनुहुन्छ, 2 अध्यायको 2 पदमा के भन्नुहुन्छ? तब परमप्रभुले मलाई जवाफमा भन्नुभयो, मैले यो प्रकाश पाटीहरूमा, तैँले यो प्रकाश पाटीहरूमा प्रष्ट गरी लेख र समाचार वाहक त्यससित दौडिन सकोस्, किनकि प्रकाश ठहरिएको समय पुरा हुनलाई पर्खिरहेछ। त्यसले अन्त्यको विषयमा बताउँछ र त्यो झुटो ठहरिने छैन। त्यो पुरा हुन ढिलो भए तापनि त्यसको प्रतीक्षा गर्दै बस, किनभने त्यो निश्चय नै पुरा हुनेछ, त्यसले ढिलो गर्ने छैन। 4 पद विशेष गरिकन हेर, त्यो घमण्डले फुलेको छ, त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा जिउनेछ। हेर्नु त ल, परमेश्वरले के हुनुहुन्छ भने धर्मी जन चाहिँ आफ्नो विश्वासद्वारा नै जिउनेछन्। न्याय परमेश्वरले अवश्य गर्नुहुन्छ। परमेश्वरले त्यतिकै अन्याय सहनुहुन्न, उहाँले न्याय गर्नु नै हुन्छ। र हबक्कुकको समयमा त्यो पुरा नभए तापनि परमेश्वरले आफ्नो समयमा सबै कुराहरू पुरा गर्नुहुन्छ भन्ने कुरा हबक्कुकलाई परमेश्वरले के गर्नुहुन्छ, यो दर्शन दिनुहुन्छ। यो दर्शन कतिखेर आयो भन्दाखेरि जब हबक्कुक, अब हामी फर्कौँ फेरि 1 अध्यायमा, जब हबक्कुकले परमेश्वरलाई अर्कै दृष्टिकोणले अघि हेर्छ, समस्याको दृष्टिकोणले हेर्दैन। अहिले उजुरीमा फर्कौँ होला, स्क्रिनमा छैन, हामी बाइबलमै छौँ होला। 1 अध्यायको 12 पदबाट हेरौँ है त। हे परमप्रभु, के तपाईँ पाउनुभयो 1:12। यो हबक्कुकको दोस्रो उजुरीमा हामी फर्केका छौँ। हे परमप्रभु, के तपाईँ सनातनदेखि नै हुनुहुन्न र? हेर्नु त ल, अघि पहिलो उजुरी र दोस्रो उजुरीमा यति धेरै फरक छ के। पहिलो उजुरी के थियो? खै त खै त तपाईँ यस भन्ने खालको थियो भने अहिले चाहिँ तपाईँ कस्तो महान हुनुहुन्छ भन्ने कुरा परमेश्वरको चरित्रको बयान गरेको छ, उहाँको गुणको तारिफ गर्ने काम भएको छ। हेर्नुहोस् है, हे परमप्रभु, जब प्रभुले भन्नुभयो म अझै खतरा गर्छु भनेपछि हबक्कुकले दोस्रो उजुरी गरेछ। पढौँ है त बाइबलमा। हे परमप्रभु, के तपाईँ सनातनदेखि नै हुनुहुन्न र? हे मेरा परमेश्वर, मेरा परम पवित्र, हामी मर्ने छैनौँ। हे परमप्रभु, तपाईँले तिनीहरूलाई न्यायको निम्ति नियुक्त गर्नुभएको छ। हे चट्टान, सजाय दिनलाई तपाईँले तिनीहरूलाई अभिषेक गर्नुभएको छ। तपाईँको दृष्टि यति शुद्ध छ कि तपाईँ दुष्ट कुरा हेर्न सक्नुहुन्न, खराबी देखेर तपाईँ सहन सक्नुहुन्न। त्यसो भए छल गर्ने मानिसहरूलाई किन तपाईँ सहनुहुन्छ? आफूभन्दा धर्मी मानिसहरूलाई दुष्टहरूले निल्दा तपाईँ किन चुप लाग्नुहुन्छ? तपाईँले मानिसहरूलाई समुद्रको माछा र शासक बिनाका घस्रने जन्तुहरू तुल्य बनाउनु भएको छ। दुष्ट शत्रुले ती सबैलाई बल्छीले उठाइ लान्छ र तिनलाई जालमा पक्रन्छ, त्यसले तिनीहरूलाई महाजालमा थुपार्छ। यसकारण त्यो रमाउँछ र खुसी रहन्छ। हेर्नुहोस् त, अब हबक्कुकको उजुरी के छ भन्दाखेरि जब परमेश्वरले आफूले के गर्न लागेको छु त्यो लेख भनेर भन्नुभयो हुन्छ नि, त्यति बेलामा हबक्कुकको दोस्रो उजुरी के छ भन्दाखेरि अब मलाई थाहा छ प्रभु, मलाई तपाईँको गुण थाहा छ के। यहाँ चाहिँ उसले के भन्छ, परमेश्वरको उजुरी गर्दै गर्दा परमेश्वरलाई उजुरी गर्दै गर्दा परमेश्वरको चरित्रको तारिफ गरेको छ के। परमेश्वर के भन्छ, परमेश्वर तपाईँ स्वभाव इटर्नल, उहाँको गुण, तपाईँ अनन्तदेखि अनन्तसम्म हुनुहुन्छ, तपाईँ सनातनदेखि सनातनसम्म हुनुहुन्छ। तपाईँ पहिले पनि हुनुहुन्थ्यो, तपाईँ पहिले पनि न्याय गर्नुभएको हो, अहिले पनि गर्नुहुन्छ र तपाईँले आफ्नो मानिसहरूलाई बचाइहाल्नुहुन्छ। त्यो विश्वास हो। यो विश्वासको उजुरी छ यहाँ। तपाईँ सनातनदेखि सनातनसम्म हुनुहुन्छ, तपाईँ इटर्नल हुनुहुन्छ। परमेश्वरको गुण हो यो। अनि परमेश्वरको गुण हेर्दै गर्दाखेरि दोस्रो गुण के छ भन्दाखेरि परमेश्वर विश्वासयोग्य हुनुहुन्छ। तपाईँले कहिले पनि अन्याय सहनुहुन्न र तपाईँको विश्वसनीयतामा तपाईँका जनहरूलाई तपाईँले कहिले अन्याय गर्नुहुन्न। तेस्रो, पवित्रता। तपाईँ यति पवित्र हुनुहुन्छ कि प्रभु, तपाईँले त पाप त सहनै सक्नुहुन्न, मलाई थाहा छ त, तपाईँले त्यो पाप सहन सक्नुहुन्न। त्यो चरित्रको बारेमा उसले कुरा गरिरहेको छ। अनि तपाईँ सर्वशक्तिमान हुनुहुन्छ। चारवटा कुरा। अघिको उजुरी के थियो? परमेश्वरलाई बिलौना गरिरहेको थियो। अनि त्यो बिलौना गर्ने क्रममा जब परमेश्वरले जवाफ दिनुहुन्छ, अनि उसले परमेश्वरको चरित्रलाई देख्न थाल्छ। प्रभु तपाईँ त पवित्र हुनुहुन्छ, तपाईँले त यति पनि पाप सहनुहुन्न, मलाई थाहा छ, म ढुक्क छु, तपाईँले जसरी पनि आफ्नो काम पुरा गर्नुहुन्छ। प्रभु तपाईँ सनातनदेखि नै हुनुहुन्थ्यो, पहिलादेखि नै हुनुहुन्छ र अहिले पनि हुनुहुन्छ, तपाईँले आफ्नो काम गर्नुहुन्छ। उहाँको अनन्तता, उहाँको विश्वसनीयता, उहाँको पवित्रतामा परमेश्वरमा उसले आफ्नो विश्वास राख्दछ। अनि प्रभु भन्नुहुन्छ, हो विश्वासीहरू, धर्मीजनहरू। अब हामी अघिको पदमा फर्कौँ। त्यसै कारण प्रभुले भन्नुभयो, हेर त्यो जुन बेबिलोनलाई मैले खडा गरेको छु त्यसलाई पनि मैले दण्ड दिन दिन्छु, त्यो पनि दण्डबाट उम्किनेवाला छैन। त्यो घमण्डले फुलेको छ र त्यसका इच्छाहरू सोझा छैनन्, तर धर्मी चाहिँ आफ्नो विश्वासद्वारा नै जिउनेछ। The call is very clear. हाम्रो यो अध्यायको बोलावट एकदमै सजिलो छ, स्पष्ट छ। When the world looks for hopeless, the people of God must live by faith, not by sight. जब संसार भद्रगोलमा भएको बेलामा, मानिसहरू आशाविहीन भएर जिरहेको बेलामा परमेश्वरका मानिसहरू चाहिँ देखिने कुरामा होइन, तर विश्वासमा जिउनु पर्ने हुन्छ। यही हो त सत्यता हो। वरिपरि हेर्ने हो होइन, वरिपरि हेर्ने हो अनि परमेश्वरको चरित्रलाई हेर्ने हो। वरिपरि हेर्ने हो, गनगन गर्ने होइन। वरिपरि हेर्ने हो, परमेश्वरको विश्वसनीयताको घोषणा गर्ने हो। अनि त्यो विश्वासको जियाइमा चाहिँ हामी बाँच्ने छौँ भन्ने कुरा हामी थाहा गर्छौँ। धर्मीजन त विश्वासले नै बाँच्ने हो, अरू उपाय नै छैन। यदि हाम्रो जीवन है, यदि हाम्रो जीवनमा यदि हामीले हाम्रो भरोसा यो राजनीतिक परिवर्तन हुन्छ, अहिलेको जेनजीले आन्दोलन गरे, अब नयाँ पुस्ता आउँछ, नयाँ पुस्ताले के गर्छ, सिधा हाम्रो प्रधानमन्त्री हामी छान्छौँ अनि देश त शान्ति हुन्छ भन्ने यदि हामीले आशा राखेका छौँ भने ग्यारेन्टी अहिले दिन्छु, त्यो हुनेवाला छैन। हाम्रो जीवनमा आनन्द, हाम्रो जीवनमा शान्ति, हाम्रो भविष्य यदि हामीले पार्टीमा राखेका छौँ भने हामीले विश्वास गलत ठाउँमा गरेका छौँ। यो देश सुध्रिन्छ अनि हामी ठिक हुन्छौँ भने यदि हामीले त्यो आशा गरेका छौँ भने हामीले गलत जगमा हामीले हाम्रो विश्वास राखिरहेका छौँ। हेर्नु न, यति धेरै व्यवस्था परिवर्तन भएको छ नेपालमा। हामीले कहिल्यै पनि हामीले सोचेको शान्ति र अनुभव गर्न पाएका छैनौँ। 72को संविधान पनि 10 वर्ष भइसक्यो, संसारको होइन, यो साउथ एसियाको उत्कृष्ट संविधान भनेर भन्छ, तर त्यही संविधानले नै विश्वासीहरूलाई जेलमा हालिरहेको छ। त्यही संविधानले हामीलाई प्रचार गर्न दिइरहेको छैन, त्यही संविधानले हामीलाई रोकिरहेको छ कतिवटा काम गर्नको लागि। त्यही भएर संविधानले, व्यवस्थाले, यो पार्टीले मलाई चाहिँ के दिन्छ, शान्ति दिन्छ, यसले ल्याउँछ आशा भनेर यदि हामी पार्टीमा आशावादी भएर बसेका छौँ वा कुनै पुस्तामा यदि हामीले आशा राखिरहेका छौँ भने हामीले गलत ठाउँमा हाम्रो आशाको जग बसालेका छौँ। कुनै पार्टीले पनि हामीलाई भरोसा, हाम्रो आशा र शान्ति हामीलाई दिन सक्दैन। केवल ख्रिस्टमा, केवल परमेश्वरमा मात्रै हो। त्यही कुरा हो। किन भन्नु न, जब आन्दोलन भयो, दोस्रो दिनको कुरा गर्छु, अहिले सामाजिक सञ्जालमा सूचना आएको छ, जस जसले भटेनीबाट चोर्नु भएको छ कृपया सामान फिर्ता गर्नुहोला भनेर। हेर्नुभयो, यदि सीसीटिभी फुटेज नहुने भएको भए कतिजनाले फिर्ता गर्थ्यो होला? अहिले त सीसीटिभीमा देखेको कारणले फोटाहरू चाहिँ भित्ते पात्रो भन्दाखेरि हाम्रो फेसबुकको पात्रै पात्रोमा देखिएको कारणले फिर्ता गरेको छ। फिर्ता के कारणले गर्यो? लाजले गरेको। यदि सीसीटिभी नहुने भइदिएको भए र त्यो फुटेज नभएको भए सायद मेरो विचारमा फिर्ता गर्नेवाला पनि थिएन क्या। मैले यदि फिर्ता किन सर भन्नुहुन्छ भन्दाखेरि सबैभन्दा पहिला हेर्नु न, भोलि जेनजीले राम्रै व्यवस्था ल्याएछ भने पनि यी हाम्रा मानिसहरूले नै भोट दिने हो। यस्ता मानिसहरू हुँदा हुँदा हामी कसरी भ्रष्टाचार मुक्त समाजको हामी कल्पना गर्न सक्छौँ कि जबकि जनतै के छन्, भ्रष्ट छ। सिम्पल। त्यही भएर कुनै व्यवस्थाले हामीलाई आशा दिँदैन। माइन्ड प्लिज विश्वासीहरू याद गरौँ, हाम्रो जग यदि हामीले ख्रिस्टभन्दा बाहिर राखेका छौँ भने हामीले अरू नै ख्रिस्टलाई ख्रिस्ट ठानेर मूर्ति सरह पूजा गरिरहेका छौँ। अब जवानहरू आउँछ र उनीहरूले मेरो चाहिँ भविष्य ठिक बनाउँछ। गलत। तपाईँको भविष्य जेनजी पुस्तामा छैन। तपाईँको र मेरो भविष्य ख्रिस्टमा, परमेश्वरमा सुरक्षित यदि हामीले राखेनौँ भने हामीले बालुवाको जगमा हामीले हाम्रो जीवन बिताइरहेका छौँ।
नम्बर 1। नम्बर 2, जब यो आन्दोलन हुँदाखेरि यदि तपाईँको मुखमा पश्चाताप र यी अगुवाहरूको निम्ति प्रार्थनाको भावना थिएन र अझै बदलाकै भावना, यसलाई त म यस्तो भन्ने भएको छ, भएको थियो होला पक्कै पनि, खुचिङ खुचिङ भन्ने यदि हामीले गरेका थियौँ भने हामीले अझै पनि क्रिस्चियन विश्वास नै हामीले बुझेनौँ के, होइन र? अहिलेको पुस्तालाई हेरौँ, तर विश्वासीहरू, धर्मीजनहरू बाई फेथ, विश्वासमा जिउने हो। के हो त विश्वास? केमा राख्ने भन्दाखेरि परमेश्वरमा। उहाँले जे गर्छु भन्नुभएको छ, जसरी पनि गर्नुहुन्छ भन्ने कुरामा नै डिग भएर बस्नु चाहिँ विश्वास हो नि त, होइन? हाम्रो विश्वासका जगहरू धेरै छन् है। राम्रो केटी बिहा गऱ्यो भने मेरो जीवन एकदम आनन्द हुन्छ भनेर यदि सोचेका छौँ भने त्यो पनि हाम्रो हल्लिने जग हो। त्यो बिहा गरेकाहरूलाई सोधे हुन्छ है। यदि राम्रो कमाउने ठाउँमा म जान पाएँ भने मेरो भविष्य ठिक हुन्छ भन्यो भने याद गरौँ, त्यो पनि ठिकै हो, तर जग त्यो होइन क्या हाम्रो, त्यो जग होइन। राम्रो करियर भयो भने पनि, राम्रो पढाइ ए लेभलको चाहिँ बी लेभलको के के छ लेभल थाहा छैन मलाई होइन, त्यो गर्न पायो भने मेरो भविष्य चाहिँ एकदम कायदाको हुन्छ। यी सबै जगहरू हल्लिने जगहरू हुन्। हाम्रो विश्वास हामीले केमा राखेका छौँ कि ख्रिस्टमा राखेका छौँ भने हामी बाँच्नेछौँ, किनभने परमेश्वरले आफ्ना जनहरूलाई वास्ता गर्नुहुन्छ, उहाँले आफ्नो जनहरूलाई सुरक्षा दिनुहुन्छ। कसरी? एउटा माउले आफ्नो पखेटामा आफ्नो चल्लाहरूलाई सुरक्षा दिए जस्तै हबक्कुकले त्यही भन्छ। परमेश्वरले इन्साफ जसरी नै गर्नुहुन्छ। यो जुन जाति प्रभुले खडा गर्छु भन्नुभएको छ त्यो जाति पनि अझ उग्र छ भइहाल्छ, धिक्कार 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 भनेर छ कि चार पटक। त्यो भनेको त्यो जाति म न्याय गर्छु, त्यहाँ चुप लागेर बस्नु, हेर्दै जान मेरो काम, म कसरी काम गर्छु। परमेश्वर चाहिँ खालि मुक्तिको लागि मात्रै होइन कि हाम्रो देशको वास्ता पनि गर्नुहुन्छ भन्ने कुरा हामी देख्छौँ। सबै राज्यमाथि परमेश्वर हो यार, राज्यमाथि सर्वोच्च हो उहाँ। He is above all nations. उहाँ नेपालको पनि परमेश्वर हो। त्यो कुरा हेक्का राख्नुपर्छ हामीले कतिपटक हाम्रो जीवनमा हामीले, किनभने उहाँले भन्नुहुन्छ यो बेबिलोनलाई पनि धिक्कार छ, तर 10 पद है, 20 पदमा, 20 को 20, 2 को 20, तर परमप्रभु त आफ्नो पवित्र मन्दिरमा हुनुहुन्छ, सारा पृथ्वी उहाँको सामुन्ने चुप बसोस्। के गर्ने त भन्दाखेरि जस्ट लिसन, चुप बस्ने, सुन्ने प्रभुलाई र प्रभुको काम हेरेर उदेक मनाउने हो। किनभने परमेश्वरले आफ्नो काम जसरी नै गर्नुहुन्छ। किन भन्दाखेरि समुद्र पानीले ढाके झैँ पृथ्वी परमप्रभुको महिमाको ज्ञानले भरिपूर्ण हुनेछ एक दिन। परमेश्वरले आफ्नो काम महिमाको प्रकाश जसरी पनि गर्नुहुन्छ। This is the hope, यही हाम्रो आशा हो। त्यसै कारणले अर्को स्लाइड। अनि यो दुई अध्यायमा विश्वासीहरू धर्मीजनबाटै बाँच्छ भन्ने कुरामा हामी के के पाठ सिक्न सक्छौँ भन्दाखेरि त्यही कुरा जुन कुरा रोमी 1:12 पनि हामीले कुरा पावलले दोहोऱ्याएको छ नि, धर्मीजन चाहिँ विश्वासद्वारा जिउनेछन्। हाम्रो salvation is not based on political reforms or human leaders, but on the finished work of Jesus, who died on the and rose again. Christ is the true King who reigns forever. Christ मात्रै हाम्रो राजा हुनुहुन्छ जो सदा सर्वदा राज्य गर्नुहुन्छ। हाम्रो भरोसा यी पार्टीको अगुवाहरू र जेनजीको पुस्ताहरू, यो पुस्तामाथि हाम्रो भरोसा होइन, उनीहरूमाथि पनि राजा हुनुहुन्छ। त्यो राजामा हामी भरोसा गर्छौँ। त्यसै कारणले हाम्रो भरोसा हाम्रो संविधानमा पनि होइन, परमेश्वरमा हो। जसरी हामी त्यही कुरा देख्छौँ, परमेश्वरले हामीलाई हाम्रो विश्वासमा जिउनको लागि यो दिनुभएको छ उहाँको पुस्तक, जसद्वारा हामी उहाँमा डिग भएर रहन सक्छौँ। तीन अध्यायले के भन्छ भन्दाखेरि हबक्कुकले फेरि बल्ल प्रार्थना गर्छ। उनले प्रार्थनामा के गर्छ भन्दाखेरि जब परमेश्वरले आफ्नो काम देखाउनुहुन्छ, हेर हबक्कुक म यो काम गर्नेछु भनेपछि हबक्कुकले दुई तिन खण्ड पढ्छु अनि म फेरि फर्केर 17मा जान्छु नि, हामी सिद्ध्याउँछ त। अनि हबक्कुकले के भनेर प्रार्थना गर्छ भन्दाखेरि 3 अध्यायको 2 पदमा, हे परमप्रभु मैले तपाईँको कृति सुनेको छु। हेर्नुहोस् अब परमेश्वरको बखान गर्न सुरु गर्छ। हे परमप्रभु मैले तपाईँको कृति सुनेको छु, हे परमप्रभु तपाईँका कार्यहरू देखेर म छक्क पर्दछु। I stand in awe. तपाईँको काम देखेर म छक्क पर्छु। हाम्रो दिनमा ती नयाँ गरी देखाउनुहोस्, हाम्रो समयमा ती जान्न दिनुहोस्, क्रोधमा कृपा गर्नुहोस्। When you are angry, show mercy.
रिसाउँदाखेरि मर्सी गर्ने कुरा। रिमेम्बर, परमेश्वर तेमानबाट आउनुभयो, परम पवित्र परान डाँडाबाट। उहाँको महिमाले स्वर्ग ढाकियो र पृथ्वी उहाँको प्रशंसाले भरियो। यो 3 अध्यायमा हामी के देख्छौँ भन्दाखेरि 3 अध्यायमा कि जब हबक्कुकले परमेश्वरको चाहिँ के गर्छ, प्रार्थना गर्छ, त्यो प्रार्थनामा परमेश्वरको चाहिँ कामको बारेमा उसले बयान गर्न सुरु गर्छ। प्रभु म जान्दछु तपाईँ महान काम गर्नुहुन्छ, यही कुरा गर्छ। परमेश्वरलाईको सत्यतालाई अफर्म गरेको छ कि यो प्रार्थनामा। अघि पनि भने परमेश्वर दुई किसिमको हामीले विश्वास गरेको है, याद गर्नुपर्ने कुरा। एउटा हाम्रो दिमागमा भएको परमेश्वर र एउटा बाइबलमा भएको परमेश्वर। कुन परमेश्वरमाथि हामीले विश्वास गरेका छौँ त्यो कुरा। बाइबलले के भन्छ भने परमेश्वर तपाईँको काम मैले देखेको छु, तपाईँको कृति मैले सुनेको छु, अनि म चुप लागेर बस्नेछु, किनकि मलाई थाहा छ तपाईँ विश्वासयोग्य हुनुहुन्छ, तपाईँ शक्तिशाली हुनुहुन्छ, तपाईँ अनन्तको हुनुहुन्छ, तपाईँ परम पवित्र, तपाईँले अन्याय त देखिसक्नुहुन्न, मलाई थाहा छ तपाईँले जसरी पनि काम गर्नुहुन्छ र आफ्नो जनलाई तपाईँले के गर्नुहुन्छ, विश्वास गरेको कारण तपाईँले उनीहरूलाई बचाउनुहुन्छ। त्यही भएर मेरो जीवनमा जस्तोसुकै परिस्थिति आओस् म चाहिँ रमाउन छोड्नेवाला छैन, किनकि मेरो आनन्द यी परिस्थितिबाट आउने शान्तिबाट होइन, तर मेरो आनन्द केवल तपाईँमा रहेको छ। त्यही भएर 17 पदमा हेऱ्यौँ भने यही कुरा 16देखि हेऱ्यौँ भने यही कुरा चाहिँ हबक्कुकले गान गाएको छ। हेर्नुहोस् है, मैले सुनेर मेरो मुटु काम्न लाग्यो, त्यो स्वर सुन्दा मेरो ओठ थरथर कामे, मेरा हड्डीहरू भित्रभित्रै मकिए र मेरा खुट्टाहरू कामे। तापनि हामीलाई आक्रमण गर्ने जातिमाथि आउने विपत्तिका दिनको निम्ति म धैर्य साथ पर्खेर रहेको छु, किनकि म जान्दछु तपाईँले भलाइ गर्नुहुन्छ। That's what confession means. 17, चाहे अन्जिरका रुखमा मुना नलागोस् र दाखको बोटमा फल नफलोस्, चाहे जैतुनको रुखमा फल नलागोस् र खेतको अन्न नउब्जोस्, खोरमा भेडा बाख्रा नभए पनि र गोठमा गाईबस्तुहरू रहेनन् भने पनि म परमप्रभुमा रमाहट गर्नेछु र म मेरो उद्धार हुनुहुने परमेश्वरमा रमाउनेछु। परमप्रभु परमेश्वर मेरो बल हुनुहुन्छ, उहाँले मेरा खुट्टा हरिणका खुट्टा झैँ पार्नुहुन्छ, उहाँले मलाई अग्ला अग्ला स्थानहरूमा जाने योग्य तुल्याउनुहुन्छ। आमेन। This is the confession. अनि यो अघि पनि मैले भने, यो कन्फेसन, यो जुन यो हबक्कुकको स्वीकारोक्ति छ, एकदम एक्स्ट्रा अर्डिनेरी छ। यो साधारण विश्वासबाट आउने कुरा होइन कि। हाम्रो विश्वास किन अलिकति असाधारण हुनुपर्छ भन्दाखेरि विश्वासीहरूको जीवनमा मेरो अनुभव मैले देखेको छु कि आफूले भनेको अनुसार नहुँदाखेरि हामी धेरै कम्प्लेन गर्छौँ कि। हबक्कुकले कम्प्लेन गरेको होइन, गनगन गरेको होइन, उसले उजुरी गरेको हो। गनगन र उजुरीमा फरक छ। Please understand. गनगन भनेको थाहा छ नि तपाईँले, कस्तो बुझिहाल्नुहुन्छ नि, घरमा धेरै हुन्छ होला होइन है। यो उजुरी हो। जब यो चाहिँ के छ भन्दाखेरि खै त प्रभु तपाईँले गर्नुभएको कामको चर्चा भन्ने कुरा चाहिँ यहाँ भइरहेको छ कि। प्लिज। अनि यो किन एक्स्ट्रा अर्डिनेरी छ भन्दाखेरि हाम्रो जीवनमा फेल खाने कहाँ भन्दाखेरि जब हामीले भनेको अनुसार नहुँदाखेरि हामी परमेश्वरलाई के गर्छौँ, दोष दिन थाल्छौँ कि। याद गर्नुभएको छ? अनि यो तपाईँको व्यवहारले र मेरो व्यवहारले हामीले कस्तो खालको क्रिस्चियन जीवन जिएका छौँ भन्ने कुरा देखाउँछ। मेरो अन्तिम हो, अनि म टुङ्गाउँछु। मैले भर्खर के भन्यो भने हामीले भनेको अनुसार जब जीवनमा नआउँदाखेरि हाम्रो क्रिस्चियन जीवन हामीले कसरी जिरहेका छौँ भन्ने कुराको चित्रण गर्छ के। हामीले भनेको अनुसार हाम्रो जीवन नहुँदाखेरि र परमेश्वर जतिसुकै प्रार्थना गरे पनि नआउँदाखेरि यदि हामीले परमेश्वरलाई गनगन गर्न थाल्यौँ भने हामीले परमेश्वरलाई चिनेनौँ के। किनभने हाम्रो गनगन के थाहा छ? प्रभु खै त मेरो जीवनमा मैले तपाईँको लागि दशांश दिएको छु होइन, चर्च आएको छु, पानी पर्दा त म चर्च आएको छु होइन है, म यो गर्दा यो गरेको छु, मैले त्यो गरेको छु, अनि यति पनि तपाईँले मेरो लागि नगरिदिने भनेपछि हामीले परमेश्वरलाई के ठानेका छौँ भन्दाखेरि हामीले जब हाम्रो जीवनमा समस्या आउँदाखेरि दुईवटा कुरा हुन्छ। एउटा कुरा के त हामी परमेश्वरलाई गनगन गर्छौँ, कि त आफैलाई के गर्छौँ हामीले दोषी ठहराउँछौँ कि त परमेश्वर दोषी हुन्छ कि आफै दोषी हुन्छ। खै त प्रभु यत्रो गरे त तपाईँले मलाई यति पनि उन्नति नदिने, फलानालाई हेर्नु त, ढिस्कानालाई हेर्नु त, कहाँ पुगिसक्यो म त यहाँको त्यहीँ। यदि यस्तो किसिमको क्वेसन हामीले गरेका छौँ भने हामीले परमेश्वरलाई नि, प्रिय मण्डली परिवार एकदम याद गर्ने, हामीले परमेश्वरलाई धर्म कर्मको परमेश्वरमा हामीले ढालेका छौँ के थाहा छ किन? मैले कर्म गरेँ प्रभु, त्यसकारण तपाईँले मलाई के दिनुपर्छ? आशिष दिनुपर्छ। मैले कर्म गरेको छु तपाईँको लागि, भेटिहालेको छु, दशांश दिएको छु, चर्चमा आइदिएको छु, गाइदिएको छु, बजाइदिएको छु, अरूभन्दा चाँडै आएको छु, सबै काम गरिदिएको छु, यति पनि आशिष तपाईँ मलाई नदिने? यी तपाईँले के गर्नुभयो? परमेश्वरको जीवनलाई कर्मकाण्डी विश्वासी बनाउँदै हुनुहुन्छ आफूलाई, र परमेश्वरलाई कर्ममा आधारित आशिष दिने परमेश्वर बनाउँदैछ। परमेश्वरलाई तपाईँको काम र मेरो काम चाहिएको छैन। वा यदि हामीले भनेको अनुसार, यो किनभने एक्स्ट्रा अर्डिनेरी प्रार्थना भनेको छु, यदि हामीले भनेको अनुसार परमेश्वरले गर्नु भएन भने हामीले आफूले आफूलाई के दिन्छौँ? दोषी दिन्छौँ। ला फल्नाले त आशिष पाइसक्यो, मैले त आशिष पाइनँ, किन? ला कतै मैले अस्ति दशांश दिन छुटेको थियो, त्यही भएर पो हो कि परमेश्वरले मलाई आशिष नदिएको। अब आफूले आफूलाई दोषाउनु पऱ्यो नि त, होइन? मैले बाइबल पढेको छैन, बिहान बिहानै उठेर चाहिँ मैले प्रार्थनै गर्दिनँ, मैले बिहान बिहानै उठेर उपवास कहिले बसेको पनि छैन, त्यही भएर परमेश्वरले मलाई के नदिएको हो? आशिष नदिएको। त्यही भएर मेरो जीवनमा समस्या समस्या आइरहेको छ, किनभने मैले गरेकै छैन, उहाँलाई मैले चित्त बुझाउनै सकेको छैन परमेश्वरलाई। हेर्नु त, जब हामीले हाम्रो जीवनमा भनेको अनुसार नहुँदाखेरि दुईवटा कुरा हुँदो रहेछ कि हामी परमेश्वरलाई के गर्छौँ? दोष दिन थाल्छौँ। खै त परमेश्वर यत्रो गरेँ मैले तपाईँको लागि, यति पनि नगर्ने मेरो लागि भन्न थाल्छौँ। वा हामी आफैले आफैले के दिन्छौँ? दोषी ठहराउन सक्छौँ, मैले यो गरिनँ त्यो गरिनँ, त्यही भएर प्रभुले मलाई आशिष नदिएको होला। यसको मतलब के हो? हामीले हाम्रो क्रिस्चियन जीवनको मर्मै बुझेनौँ। हाम्रो क्रिस्चियन आस्था र परमेश्वरबाट आउने आशिष हाम्रो काममा भर पर्दैन। It is by faith, हाम्रो विश्वासमा हो हाम्रो मुक्ति, हाम्रो आशिष, हाम्रो कामबाट होइन। परमेश्वरको अनुग्रहमा हामीले उहाँको मुक्ति पाएका छौँ प्रियहरू। हाम्रो कामबाट त केही पनि होइन। यदि हाम्रो कामबाट हामीले उहाँलाई रिझाउने खालको यदि त्यो शिक्षा यदि हामीले पाइरहेका छौँ भने हामीले एकदमै गलत पाइरहेको। यसको मतलब काम नगर्नु भन्न खोजेको होइन। हामी उहाँका छोराछोरी हौँ। अस्तिको शिक्षा तपाईँले बिर्सनु बसेको छैन। परमेश्वर हाम्रो बुवा हुनुहुन्छ र बुवाले आफ्नो छोराछोरीहरूलाई दिन उहाँ प्रचुर मात्रामा तयारी हुनुहुन्छ। यति हो, हाम्रो विश्वास चाहिँ हामीले केमा राखेका छौँ के? हाम्रो भविष्य अब ठिक हुने भयो किनभने नयाँ पार्टी आउनेवाला छ यदि भनेर मुखले स्वीकार गरेका छौँ भने हाम्रो आशा र भविष्य परमेश्वरबाट आउँछ भन्ने छैन कि पार्टीमा लिएका छौँ भने हामीले गलत ठाउँमा विश्वास राखिरहेका छौँ। हाम्रो विश्वासको जग नै ठिक ठाउँमा छैन त। अनि यो हबक्कुकले भन्छ भने हाम्रो विश्वासको जग परमेश्वरले ख्रीष्ट येशूमा सिद्ध्याउनु भएको क्रुसको मृत्युमा रहेको छ र हाम्रो आशा र हाम्रो भविष्य, हाम्रो विगत र हाम्रो वर्तमान र हाम्रो भविष्य ख्रीष्टमा रहेको छ। त्यसै कारणले नथिङ can change, होइन? कुनै पनि कुराले, न त राजनीतिले, न त अर्थतन्त्रले, न त अन्यायका कुराहरूले परमेश्वरमा भएको जुन विश्वासको आनन्द छ त्यसलाई कसरी पनि हामीलाई रोक्न सक्दैन। यो कवितामा गाएको तिनवटा कुरा हामी हेर्छौँ हाम्रो जीवनमा। एक, यो अन्जिरका कुराहरू र दाखको कुराहरू भनेको हाम्रो यो पैसा सम्बन्धी कुरा हो यो, होइन? त्यति बेलामा दाख लगाउने, होइन? त्यस पछाडि के भन्छ, भेडा बाख्राहरू पाल्ने चाहिँ त्यति बेलाको समयमा नगदे बाली जस्तो हो कि पैसा हो त्यो। त्यही भएर यदि मेरो जीवनमा अर्थहरू, अर्थतन्त्र, पैसाको बेमेल भए तापनि, परमेश्वरको के भन्छ, पैसाको तालमेल नभए तापनि म चाहिँ रमाउनु छोड्नेवाला छैन, किनकि मलाई थाहा छ मैले विश्वासको जग मेरो परमेश्वरमा राखेको छु। त्यसै कारणले this is extraordinary. Nothing has changed politically. The economy is still collapsing. The injustice remains. हबक्कुकले भन्छ, बट इन the confusion, भद्रगोलदेखि भरोसा चाहिँ मेरो परमेश्वरमा नै हुनुहुन्छ अनि म परमेश्वरमा आनन्द गर्नेछु। त्यस कारण नेपालको लागि के शिक्षा छ त? What do we learn from this? नेपालको लागि even if the economy struggles, हाम्रो अर्थतन्त्र सङ्घर्ष गरिरहे तापनि, जब are very scarce, हाम्रो कामहरू कम्तीहरू छन्, बेरोजगार भए तापनि, लिडर्स फेल, अगुवाहरूले फेल खाए तापनि, we can still say, हामी अझै पनि भन्न सक्छौँ, the Lord is my strength. परमेश्वर नै हाम्रो बल हुनुहुन्छ, शक्ति हुनुहुन्छ। आराधनाले हाम्रो चिन्तालाई दूर गर्छ। Worship can replace worry. Faith can replace fear. Christ's victory can change how we live with courage in the midst of national confusion. राष्ट्रिय जुन प्रकारको अनरेस्ट, जुन यो तनावमा परमेश्वरले के गरिदिनु भयो भन्ने सत्यतामा हामी विजयी जीवन जिउन सक्छौँ प्रियहरू। त्यो एउटा भद्रगोलदेखि भरोसासम्म यति हो। के गर्ने भन्दा तिनवटा कुरा। जीवनमा भद्रगोल हुँदाखेरि बिलोना गर्नु पाप होइन है, अन्तिम स्लाइडमा। दोस्रो कुरा, अनि त्यो बिलौनामा हाम्रो भरोसा चाहिँ परिस्थितिमा होइन, वरिपरिको कुरामा होइन, परमेश्वरमा राख्नुपर्ने हुन्छ। नम्बर 3, अनि परमेश्वरले गर्नुभएको महान काममा विश्राम लिनुपर्छ, क्वाइट भएर बस्ने हो। र अन्तिममा एउटा उदाहरण दिन चाहन्छु, अहिलेको त्यो सिक्कावाला हेर्नु न। यो सिक्का यो के छ भन्दाखेरि नि, यो 1 रुपियाँ हो, कति रुपियाँ हो? 1 रुपियाँ नै रहेछ, पहिला त सानो थियो, ठुलो छैन। यो हाम्रो वरिपरिको समस्याहरू छ नि, कुरा भने वरिपरिको समस्या यसरी भनौँ, यो सिक्का र सूर्य जुन छ नि, हाम्रो घाम सूर्य, म कुन ठुलो छ भन्नु त ल? हाम्रो सूर्य त हजारौँ लाखौँ गुणा ठुलो छ योभन्दा। यति विशाल सूर्यलाई मैले छेकिदिन सक्छु, थाहा छ कसरी? यदि यो जुन सिक्का छ यो मेरो समस्या हो, मेरो वरिपरि भएको भद्रगोल हो यो। यदि भद्रगोललाई यदि हामीले जति नजिक लिएर आउँछौँ, जति नजिक ल्याउँछौँ, र यदि मैले भद्रगोललाई मात्रै फोकस गरिरहेँ, भद्रगोललाई मात्रै मेरो फोकस भयो भने मैले त्यो बडेमानको सूर्यलाई मैले छेकिदिन सक्छु। यो सिक्का र सूर्यको त तुलनै गर्न सकिन्न नि, हजारौँ गुणा ठुलो छ त्यो, अझ लाखौँ भन्छु म यो कम्पेयर टु this सिक्का। तर त्यो विशाल ज्योतिलाई पनि एउटा सानो भद्रगोलले के गर्न सक्छ? के भन्छ भने जब जीवनमा परिस्थितिहरू आउँछ, भद्रगोल हुन्छ, भरोसा गर्नु, बिलोना गर्न पाइन्छ। परमेश्वरमा भरोसा राखौँ र परमेश्वरले जे काम गरिसक्नु भएको छ हाम्रो निम्ति, त्यस काममा हामी विश्राम गरौँ, आराम गरौँ अनि भनौँ, अनि मात्रै भनौँ, नभए त भन्नै सकिन्न, यो मुखबाट निस्किँदैन। दुःखमा कसले हामीले म आनन्द गर्छु भन्न सक्छौँ? होइन, जब हामी परमेश्वरलाई देख्छौँ, उहाँको महानतालाई देख्छौँ, उहाँको गुणलाई हामी सम्झिन्छौँ, विगतमा गर्नुभएको, हामी हिजो कस्तो अवस्थामा थियौँ हामी आफैले आफैले हेर्छौँ, र आज हामी कुन अवस्थामा प्रभुले हामीलाई उद्धार गर्नुभएको छ, आशिष दिनुभएको छ, त्यो कथालाई सम्झेर पनि हामी परमेश्वरमा भन्छौँ, प्रभु you did it in the past, तपाईँले विगतमा गर्नुभयो महान काम, अब पनि गर्नुहुनेछ र म धीर साथ पर्खेर बस्छु, म आनन्द मनाउनेछु, चाहे मेरो दाखको बोटमा फल फलोस् नफलोस्, चाहे जेसुकै होस्, तपाईँ मेरो बल हो, तपाईँ मेरो शक्ति हो, तपाईँ मेरो तागत हो, मलाई सहायता गर्नुहोस्। भद्रगोललाई होइन, तपाईँलाई हेर्ने बनाउनुहोस्। आमेन। म हाम्रो टिमलाई बोलाउँछु, हामी यसै सम्बन्धी एउटा कोरस गाउनेछौँ, हामी सबैजना उठ्नेछौँ अनि यो कोरस लगत्तै आशिषको प्रार्थना गरेर हामी यहाँबाट छुट्नेछौँ। हामी सबैलाई आउने स्लाइडमा देखाउन।